कसैको लागि एमाले आयो, कसैको लागि काङ्ग्रेस आयो, कसैको लागि माओवादी आयो, भएन भने राष्ट्रमा रासोपा पनि आयो होइन। तर साइपालको जनताको लागि कहिल्यै केही आएन। जनताको दुःख जनतासँगै, जनताको पीडा जनतासँगै होइन।
नेपाल एउटै हो, तर यहाँभित्र दुईवटा छुट्टा छुट्टै संसार छन्। एउटा संसार जहाँ बाटोमा अलिकति खाल्डो पर्दा भोलिपल्ट पिच हुन सक्छ, जहाँ ठुला सपिङ मल बन्छन्, स्मार्ट सिटीका गफ हुन्छन्। तर अर्को संसार जहाँ आज पनि मान्छेहरू सिटामोल नपाएर अकालमै ज्यान गुमाउँछन्, जहाँ बाटोको नाममा मृत्युको धराप छ। नेपालमा कति सरकार आए, कति प्रधानमन्त्री फेरिए त कति व्यवस्था बदलियो। राजतन्त्र गयो, गणतन्त्र आयो, सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भनियो, तर कर्णाली र सुदूरपश्चिमका गाउँहरू, ती गाउँहरू आज पनि जस्ताको त्यस्तै छन्। सहरमा बस्नेलाई लाग्ला देशमा धेरै विकास भइसक्यो, तर एकपटक काठमाडौँको चक्रपथबाट बाहिर निस्केर कर्णालीको भिरमा या सुदूरपश्चिमको विकट गाउँमा पुग्नुहोस्, तपाईँलाई लाग्नेछ समय यहाँ सयौँ वर्ष अगाडि नै रोकिसकेको छ। किन नेताहरू चुनावको बेला गाउँ गाउँमा गएर ठुला भाषण गर्छन्, गाउँमा बाटो पुग्छ, अस्पताल बन्छ, विकास हुन्छ भनेर ठुला ठुला सपना देखाउँछन्?
हेर्नुहोस्, तपाईँहरूको गाउँमा सडक बनाउँछु, अस्पताल बनाउँछु, विकास ल्याउँछु, अब हाम्रो गाउँ पनि अगाडि बढ्छ।
तर त्यो विकास किन चुनावको अघिल्लो दिनसम्म मात्र सीमित हुन्छ? चुनाव सकिएपछि त्यो नेताको अनुहार र गाउँको विकास दुवै गायब हुन्छ।
कहिले सिटामोल आउँछ, कहिले विकास हुन्छ, गाउँको सधैँ यस्तै हुने हो र?
आज हामी यही कुराको खोज तलास गर्दछौँ, किन नेपालका गाउँहरू कहिल्यै विकास हुन सकेनन्? राजनीतिक पार्टीहरूको मेनिफेस्टो पढ्ने हो भने नेपालका गाउँहरू आजसम्म युरोप जस्तै बनिसक्नुपर्ने थियो। चुनाव आउनु एक महिना अगाडि नेताहरूलाई गाउँको असाध्यै माया लाग्छ। धुलो उडाउँदै गाडी र हेलिकप्टर गाउँ पुग्छन्। नेताहरू हात जोड्छन्, गरिबका झुपडीमा बसेर खाना खान्छन् र मिठा मिठा सपना बाँड्छन्। उनीहरूले आफ्नो भाषणमा के भन्छन् भने, तपाईँको गाउँमा मोटर बाटो आउँछ, यहाँ ठुला अस्पताल बन्छन् र युवाले रोजगार।
हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
गाउँका सोझा जनता जसले वर्षौँदेखि दुःख मात्र भोगेका छन्, उनीहरू फेरि एकपटक त्यो आशमा भोट हाल्छन्। तर जब चुनाव सकिन्छ, नेता काठमाडौँ फर्किन्छन्। त्यसपछि 5 वर्षसम्म न त्यो नेताको अनुहार देखिन्छ, न त त्यो विकास गाउँमा पुग्छ। गाउँको विकास नेताको भाषणमै सुरु हुन्छ र भाषणमै सकिन्छ। आजको 21औँ शताब्दीमा एउटी गर्भवती आमा सुत्केरी व्यथाले छटपटाइरहेकी छिन्। गाउँमा अस्पताल छैन। एउटा हेल्थ पोस्ट छ जहाँ ताला मारिएको छ। डाक्टर त परको कुरा हो, एउटा सिटामोल वा जीवनजलसम्म पाइँदैन। ती आमालाई डोकोमा हालेर 4 दिनको कहाली लाग्दो बाटो हिँडेर अस्पताल लैजाँदै गर्दा बाटैमै उहाँको ज्यान जान्छ। विकासको नाममा अहिले गाउँ गाउँमा डोजर आतङ्क छ। बिना कुनै इन्जिनियरिङ, ठेकेदार र स्थानीय नेताको मिलेमत्तोमा जथाभावी डाँडा काटिएका छन्। हिउँदमा धुलो उठ्छ, तर जब बर्खा लाग्छ, ती बाटाहरू मृत्युको धराप बन्छन्। पहिरो गएर 6-6 महिनासम्म बाटो बन्द हुन्छ। न बजारको नुन तेल गाउँ पुग्छ, न गाउँको स्याउ र तरकारी बजार पुग्छ। सहरका बच्चा एसी भएको कोठामा आइप्याड हेरेर पढ्छन् होला, तर कर्णाली र सुदूरपश्चिमका गाउँमा विद्यालयको छाना चुहिनेछ, भुइँमा गुन्द्री छ र एउटै कक्षामा तीनवटा क्लासका विद्यार्थीहरू राखेर पढाउनु पर्ने बाध्यता छ। ज्यान जोखिममा राखेर तुइनबाट नदी तर्दै किताब बोकेर हिँड्ने ती साना नानीबाबुहरूको भविष्यमाथि राज्यले किन सधैँ खेलवाड गरिरहेको छ? अब सबैभन्दा ठुलो प्रश्न, यस्तो किन हुन्छ त? किन हाम्रो गाउँ सधैँ पछाडि पर्छ? यसका केही गम्भीर कारणहरू छन्। सिंहदरबारको अन्धो दृष्टि। नेपालको नीति निर्माण काठमाडौँको एसी कोठामा बसेर हुन्छ। बजेट बनाउने मन्त्री र कर्मचारीलाई कर्णालीको भूगोल र सुदूरपश्चिमको पीडा नै थाहा छैन। बजेटको ठुलो हिस्सा काठमाडौँ र ठुला सहरकै सडक मर्मत र सौन्दर्यीकरणमा खन्याइन्छ। गाउँको भागमा थोरै बजेट छुट्याइन्छ, त्यो पनि कनिका छरे जस्तो। यदि गाउँमा बजेट पुगिहाल्यो भने पनि त्यो गरिबको हातसम्म कहिल्यै पुग्दैन। गाउँमा आउने विकासको पैसा स्थानीय नेता, ठेकेदार र कर्मचारीको मिलेमत्तोमा बिचमै हराउँछ। अचम्मको कुरा त के छ भने राजनीति गर्ने नेता नै ठेकेदार हुन्छन्। 50 लाखको बाटो बनाउनु छ भने 20 लाख मात्र खर्च गरिन्छ, बाँकी गोजीमा जान्छ। बाटो 6 महिनामै भत्किन्छ र फेरि अर्को वर्ष त्यही बाटो बनाउन बजेट पारिन्छ। जब गाउँमा शिक्षा छैन, स्वास्थ्य छैन र रोजगारी छैन, तब गाउँका युवाहरू के गर्छन्? कि त काठमाडौँ जस्ता सहर पस्छन्, कि त खाडी र मलेसियाको चर्को घाममा रगत पसिना बगाउन जान्छन्। आज नेपालको गाउँहरू रित्ता छन्। गाउँमा कि त मलामी जाने युवा छैनन्, कि त काम गर्ने हातहरू छैनन्। बाँकी छन् त केवल लौरो टेकेर बसेका बुढाबुढी र साना बालबालिका। अन्त्यमा, विकास भनेको भ्यू टावर बनाउनु होइन। विकास भनेको कङ्क्रिटका जङ्गल खडा गर्नु मात्र होइन। साँचो विकास भनेको त्यो डोकोमा बोकिएकी गर्भवती आमाले सुरक्षित अस्पताल पाउनु हो। विकास भनेको तुइनमा झुन्डिएर ज्यान दाउमा लगाउने बालबालिकाले सुरक्षित पुल पाउनु हो। विकास भनेको खाडीमा पसिना बगाइरहेको त्यो युवाले आफ्नै गाउँमा रोजगारी पाउनु हो। जबसम्म नेपालका दुर्गम गाउँहरूको मुहार फेरिँदैन, तबसम्म काठमाडौँ मात्र झकिझकाउ भएर यो देश समृद्ध बन्दैन। अबको राजनीतिमा अबको पुस्ताले एउटै प्रश्न सोध्न जरुरी छ, हाम्रा गाउँहरू कहिलेसम्म यस्तै रहने र यो कालो रातको बिहानी कहिले आउने?